एउटा बहिनीलाई गाह्रो परेछ कि उहाँ अब 7-8 वर्षदेखि केटा साथी रहेछ, उहाँ चाहिँ छेत्री, केटा चाहिँ बाहुन होइन। बिहा गरौँ भन्यो मान्दै मान्दैन अरे। उसलाई चाहिँ नि आमा र उसको दिदीको कुरा चाहिँ काट्नै सक्दैन अरे होइन। अनि घरिको केटीसँग कुरा गर्ने, घरिको केटीसँग कुरा गर्ने भन्छ अरे। अब बा आमाले र परिवारबाट भनौँ, आमा दिदी अब को को बाउ को को छन् सबैजनाले चाहिँ नि आफ्नै जातको बिहा गर्नुपर्छ, आफ्नै जातको बिहा गर्नुपर्छ यो भनेर कच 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 गरेर उहाँलाई चाहिँ नि साह्रै गाह्रो परेको छ। केटाले ल बाहिर बिहा गरौँ भन्दा नि मान्दैन अरे, म परिवारसँग गर्छु भन्छ अरे, यो भन्छ अरे होइन। उहाँ चाहिँ नि अब अहिले पनि जातको कुरा गर्छन्, यो गर्छन् त्यो गर्छन् भन्नुहुन्छ। कस्तो गाह्रो भयो दिदी, के गर्ने होला भनेर भन्नुभयो। भिडियो बनाइदियो भन्नुभयो, भिडियो चाहिँ किन बनाउने भन्नुभयो मलाई थाहा भएन। अब यो जातको कुरा धेरै नै सेन्सिटिभ पनि छ, मैले यो गर त्यो नगर भनेर जेसुकै गर तपाईँहरूको जीवन होइन। तर मैले चाहिँ के भने त्यो बहिनीलाई, मैले त देखिसकेँ कि त्यस्तो खालको परिवार छ जसले जातको कुरा निकाल्छ, तँलाई यो केटी हुँदैन त्यो केटी हुँदैन, घरमा सबै संसारलाई थाहा छ कि यो गर्लफ्रेन्ड छ यो छ भनेर तपाईँहरूलाई छुट्याएर अर्कोसँग बिहा गरिदिन्छु भनेर भन्छ भने तपाईँहरूको डिभोर्स हुन्छ बिहा गर्नुभयो भने। कि केटाले चाहिँ नि डरो गरेर होइन मलाई परिवार चाहिँदैन केही चाहिँदैन, म जे गर्छु तर म मिलेर गर्ने हो, भागेर जाउँ अथवा हुन्छ नि आफ्नो गरेर खाने हो, उनीहरू परिवार आएर हामीसँग मिल्छन् भने मिल्छन्, मिल्दैन भने मिल्दैन, जेसुकै गर्छन् तेरो मेरो जीवन हो भनेर केटा र केटी तिम्रो मेरो जीवन हो भनेर मिलेर गरेर गर्छन् भने त्यो होला। तर परिवारलाई नि यो गर्छु त्यो गर्छु भने चाहिँ तपाईँ फेरि कति वर्ष गर्नुभयो, 7-8 वर्षदेखिको छ भने त 20-21 वर्षमा 17-18 वर्षमा गरेको निर्णय त्यो केटा पनि तपाईँले कस्तो केटा खोज्नु भयो, उसले कस्तो केटो खोजी होइन। मैले त्यस्तो दोष लगाएको त होइन, तपाईँ पनि ग्रो भइसक्नु भयो, ऊ पनि ग्रो भइसक्यो होला, कति कुरा मिल्दैन पनि। म त त्यो छ सँगै भयो भन्दैमा त्यससँग बिहा गर्नुपर्छ भनेर पछि गएर बच्चा पाएर लिएर आएर फेरि डिभोर्स भएर दुःख पाउनुभन्दा म त मैले भने हेर्नु तपाईँ उसको परिवारले मान्दैन यो गर त्यो गर भनेर भन्छ भने त्यही कुरा न्यु पारेर मेरो परिवारसँग तैँले टाढा बनाइस् भनेर तपाईँलाई भोलिदेखि नै बिहा गरेको भोलिपल्टदेखि नै चाहिँ नि हेला गरेर कुट्न थाल्छ, तपाईँलाई दोष लगाउन थाल्छ, यो रोग गर्छ र त्यो पछि गएर झन् नराम्रो हुन्छ। त्योभन्दा अहिले नै बरु नजानी गाउँको बाटै नसुन्नु भनेर आफ्नो हिसाबले गर्नु, भ्लग गर्नु, जे जे गर्नु अनि आफ्नो लाइफ बनाउनु भने। अब केटोले चाहिँ नि हिम्मतै छैन, गर्दिनँ यो गर्ने गर्दिनँ, उसले सबै थोक पाइरहेछ, केही नगरिकन त्यस्तो शरीरले तपाईँले आफूले आफूले आफ्नो शरीरलाई किन चाहिँ नि युज गर्नु दिनुहुन्छ? तपाईँ आफै बुद्धि नभएको यत्रो वर्षमा चाहिँ थाहा थियो पहिलेदेखि यो गर्दैन भने किन चाहिँ नि आफूले चाहिँ नि युज गर्नु? खुरुक्क लाएर चाहिँ नि आफ्नो जीवनको महत्त्व राखेर म त भए यस्ता चाहिएन, बरु खाने बिहे नगरे नि हुन्छ, त्यो अर्कोलाई हेर्नु बिहा गऱ्यो भने झन् अर्की जातकी भई तल्लो जातकी भई त्यस्तो केही भने होइन कि भनेर त्यो हेपेर हेला गरेर तपाईँले उनीहरूलाई खुसी बनाएर दिँदा दिँदा आफ्नो शरीरै काटेर आधा दिनुहोस् पुरै दिनुहोस्, केही उनीहरूलाई खुसी हुँदैन। त्यस्तो परिवारसँग त म नाता पनि जोड्दिनँ। त्यस्तो खालको छ छोराले ल आफूले गरेर खान्छ, आफूले मन पराए मान्छेसँग राम्रै हुन्छ भनेर गर्नुको सट्टा चाहिँ नि यो र त्यो भनेर तपाईँलाई त्यो बाबाले मानेन भनेर त्यो तपाईँलाई मात्र म्यानिपुलेट गरे हो कि तपाईँलाई चाहिँ सधैँ खुट्टा मुनि पारिराख्नलाई केटो आफैले चाहिँ नि त्यो गरे हो कि आमाले बा दिदीको न्यु पारेको। खास अर्को कुरो चाहिँ नि चाहिने बेलामासम्म चाहिँ प्रयोग गर्ने बेला गर्छन् गर्छन् अनि घरबाट दिँदैन भनेको कारण चाहिँ बहाना हो क्या छोड्नलाई अथवा आफूले उ गर्नको लागि। मलाई त रिस उठ्यो झोकै चल्यो यो कुरा सुनेर नै। तपाईँहरू भए चाहिँ के भन्नुहुन्छ, सम्झाइदिनु त यो बहिनीलाई, त्यो केटो तपाईँको लागेको छैन भनेर। तपाईँ फेरि मरिहत्ते किन गरे, म छोड्नै सक्दिनँ भनेर के को गरे? त्यस्तो मान्छेलाई आफूलाई माया गर न पहिला, आफूलाई बिर्सेर माया गर्छौ तिमीहरू अरूलाई, अनि कहाँ हुन्छ केटा न केटी। केटाहरूले पनि लेखिरहेको हुन्छन् यसरी रातै रातमा निर्णय बदल्दा रहेछन्, यो गर्दा रहेछन्, तिमीहरूले आफूलाई बिर्सेर किन माया गरेर त अर्कोलाई? पहिला आफूलाई सम्झ, आफूलाई माया गर्दा एउटा कथा थियो नि आफूलाई बिर्सदा भन्ने कथा अहिले सम्झिन्छु स्कुलमा पढ्दाखेरि के गन्दाखेरि आफूलाई बिर्सेर चाहिँ नि 19 जना मात्र भएको कि 20 के थियो है धेरै। अहिले आएर पो बुझेँ ए आफूलाई बिर्सिँदा धेरै त्यो फरक पर्दो रहेछ, आफूलाई सम्झिराख्नु पर्ने रहेछ, आफूलाई बिर्सेर कसैलाई के गर्नु हुँदैन, आफ्नो जीवन आफूले लिएर आएछ। यो गर्छु त्यो गर्छु भनेर मेन कुरा चाहिँ नि यो छ नि, हाम्रोमा चाहिँ जातको कुरा आउँछ खुब, सुन्दै झनक्क हुन्छ मलाई त यो जात सातको कुरा निकालेर अहिले पनि भने जस्तो कुरो गरे कुरेको दुःख हो। मान्छे यस्तो घमण्डी हुन्छन् कि परिवर्तन हुनै चाहँदैनन्, आफ्नै ठिक भन्ने हुन्छ, कति सम्झ्या हुन्छन् कि मेरै संसार म सधैँ अजम्बरी छु भन्ने ठानिरहेको हुन्छन्, एक दिन जानु छ भने थाहा हुँदैन मान्छेलाई कुन बेला हो भनेर। बाँचिन्जेल सदाब राख, अनि छोराछोरी पनि सधैँ आफ्नै हुन् भनेर टाँसेर राख्नु पर्दैन नि, आफ्नो कर्तव्य सक्यो आफ्नो गर्छन् खान्छन् भनेर छोड्न सक्नु पऱ्यो नि।
पहिला सम्झाइदिनु हजुरहरूले पनि। मैले त भने म त ब्लक गर्थेँ, छुन दिन्न, आइन्दा छुन पाइँदैन, केही पनि पाइँदैन, जेसुकै गर जाऊ, परेन। आफू चाहिँ किन लम्बो सार पर्नु नि, आफूलाई महत्त्व नराख्ने, आधार नगर्ने मान्छेहरूलाई दिक्क लाग्नु कि कति सम्झाउनु। त्यत्रो वर्ष भइसक्यो आफ्नो बारेमा पनि सोच्न नसक्ने होइन, त्यस्तो मान्छेले बच्चा पाएपछि क्यार सोध्छ? आफूलाई जे पाए त्यही गर्ने होइन नि, आफ्नो बारेमा सोच्ने, पहिला आफ्नो माया गर्न थाल्ने। अर्को एक महिना नबोलिकन वास्ते नगरिकन बस्छ त, अनि देख्छौ के हुन्छ। छुँदैन दियो, छुन दिने होइन, बिहाभन्दा अगाडि छुन दिएर बर्बाद हुन्छ त्यो कुरा। कुरा बिग्रेकै त्यही भएर सही सबै कुरा पाएको छ। अहिले त के को लागि मेहनत गर्नै परेन, बिहा गरेपछि पाइन्छ भनेर हुन्थ्यो नि बिहा गर्ने बाध्यता, अहिले त बिहा गर्न नि पर्दैन, अनि त्यसपछि प्रयोग गर्छन् नि।